पार्टीको अध्यक्ष चाहिँ राई भयो भन्दैमा राईको पार्टी भन्नु मिल्छ त? मिल्दैन नि त त्यसरी। त्यो अध्यक्ष त जो पनि हुनसक्छ नि, जसको खुबी छ, जसको क्षमता छ, जसलाई चाहिँ एउटा देश चलाउँछु भन्ने हुटुटी बोकेर जो चाहिँ एउटा माटोमा मिलेर एउटा श्रमदातालाई, हजारौँ श्रमदातालाई एउटा आँगनमा उभ्याएर चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली बनाएर चाहिँ यसरी समेट्ने मान्छेलाई किन जातिवादी ट्याग लाइन्छ? जातिवादी ट्याग लाउने उहाँ राई भएदेखि म समानुपातिकमा म कसरी खसारेबाट मलाई लानुहुन्थ्यो त? सबै राई राई लानुहुन्थ्यो नि त। त्यो एउटा उदाहरण म पनि हुँ। र चारवटा समानुपातिक सिटलाई चाहिँ मधेसको रुबी ठाकुर लानुभयो, सुर्खेतको के अरे राधिका रम्तेल लानुभयो, म झापाबाट अम्बिका देवी संरौला म झापाबाट खसारे क्लस्टरबाट छु भने कसरी राईको पार्टी भयो त? त्यो पनि एउटा उदाहरण हो होइन? त्यो एउटा उदाहरण भयो। अर्को उदाहरण के भयो भन्दा हामी चाहिँ कस्तो नेता चाहिँ रोज्छौँ त? हामी नेपालीलाई कस्तो चाहिँ मान्छे चाहिएको छ त? 35 वर्ष काम गर्नु नसकेको त उहाँले त 3.5 वर्षमा काम गरेर देखाउनु भयो। 3.5 वर्षमा 35 वर्ष काम गर्नु नसकेको, काम खुद नाङ्गो आँखाले हेरिरहेको मान्छेलाई किन हामी विश्वास गर्दैनौँ? त्यो विश्वास हामीले गर्नुपर्छ कि पर्दैन? कस्तो मान्छे चाहिँ हामीले खोजेको हो त? के सधैँभरि बिचौलियाको हातमा हामीले देशलाई सुम्पने त? एउटा देशमा काम गर्छु, काम गर्नुपर्छ, हामी मिल्नुपर्छ, हामी जातको कारणले, धर्मको कारणले, पार्टीको कारणले एउटा फुटाएको समाजलाई चाहिँ जुटाउँदै एउटा मान्छे निक्लिन्छ भने, एक मुठी पानी नखाइकन निक्लिन्छ भने त्यस्तो मान्छेलाई हामीले समर्थन गर्नुपर्छ कि पर्दैन? हामी सधैँभरि बिचौले, एमाले, काङ्ग्रेस, माओवादीले देशलाई चुर्लुम्बे डुबाएर हामीलाई जगै ध्वस्त बनाएको छ। त्यो ध्वस्त पारेको जगलाई चाहिँ हामी उठाउने कि नउठाउने त? हामी नेपाली अझै पनि बाजेर बस्ने, अझै पनि जातको नाममा यो नाक हेरेर, यो आँखा चिम्सो नाक हेरेर, आँखा र नाक हेरेर हामी अझै पनि जात जातिको विषय लिएर हामी बाजिरहने त, हामी जुधिरहने त? अहिले विदेशमा बस्ने जति पनि जोडिनु हुने भाइहरू कति वर्ष विदेशमा बस्ने त दुई छाक खानको लागि? आफ्नो देशमा आफ्नो रोजगारी गर्नुपर्छ, आफ्ना पाखुरा बजाउनुपर्छ, आफ्नो खेतबारी जोत्नुपर्छ, ढिँडो सिस्नो भए पनि आफ्नो माटोमा फलेको खान पाउनुपर्छ। के अरे तातो पानी तताएर दिने एउटा श्रीमती, एउटा परिवार, एउटा आमा बुवासँग रमाउनुपर्छ, आफ्नो लाला बालासँग। अहिले कसैको छोराछोरीले अहिले बाबालाई चिन्दैन, किन त? एउटा बच्चा जन्माएर 2 महिनाको बच्चा छोडेर बाबुआमालाई हजुरबा हजुरआमाको काखमा छोडेर एउटा विदेशी पर्ने बाध्यता कसरी आयो त? हामी नेपाली सचेत भएको भए यो बाध्यता आउँथ्यो त? दुई छाक खानको लागि हाम्रो देशमा चाहिँ पाखुरा चलाउँ, दुई छाक खाना हामीलाई यही देशमा बसेर यही माटोमा फलाएको हामी खान पाऊँ भन्ने हाम्रो पार्टीको सिद्धान्त, त्यो हो पार्टीको सिद्धान्त। हामी विदेशबाट ऋण, हामीले यसपालि कति ऋण लियौँ भन्दाखेरि 2 खर्ब 47 अर्ब हामीले ऋण लियौँ। तर हामी ऋण कति तिर्दैछौँ भन्दा 2 खर्ब नै ऋण तिर्दैछौँ। त्यही ऋण तिर्नको लागि त्यही ऋण लिँदैछौँ त हामी के गर्दैछौँ त? त्यो ऋण लिएको 2 खर्ब 47 अर्ब ऋण लिएको त्यो ऋण हामीले सही ठाउँमा सदुपयोग गरेको छौँ कि छैनौँ त? त्यो हामीले जान्नु पर्यो। हामी सचेत हुनु पर्यो। अब नेपाली सचेत भएन भने अब देश डुबिसक्न आँट्यो, अलिकति त्यान्द्रा मात्रै छ, एक केस्रा मात्रै बाँकी छ। अब हामी सबै सचेत हुनुपर्छ। हामी यी जातिका नाममा, धर्मका नाममा, पार्टीका नाममा हामी बाजेर नि आज हाम्रो नेपाल देशको अवस्था यस्तो भएको हो। एउटा राईको छोरो प्रधानमन्त्री भएको हामी हेर्न सक्दैनौँ। हामीलाई जातसँग के मतलब भयो त? म एउटा क्षेत्रीय समुदायको भए मैले राष्ट्र चलाउँछु भनेर, एउटा देश हाँक्छु भनेर, डोर्याउँछु भनेर एक मुठी पानी नखाइकन प्रधानमन्त्री बन्छु भनेर जान्छ भने मैले समर्थन गर्ने कि नगर्ने त? के जात हेर्ने? यो नाकले मात्रै गर्छ? नाक र आँखा हेरेर मात्रै सधैँ हामी हुन्छ त? अहिलेसम्म त हामीले त्यही भएर हामी पछि परेको हो नि त नेपाल। यो जात भन्ने कुरा चाहिँ हटाउनु पर्छ कि म चाहिँ त्यही भन्छु। मैले 3.5 वर्ष 4 वर्ष लगभग उहाँसँग श्रमदान गरेँ। मैले कहिल्यै क्षेत्री बाहुन यस्तो, दलित यस्तो, मधेस यस्तो, थारू यस्तो कहिल्यै पनि उहाँको मुखबाट सुनेको छुइनँ। तर उहाँलाई जातिवादी राई पार्टी चाहिँ किन भनिन्छ त? यसको क्वेसन म आफै तपाईँहरूसँगै गर्दैछु। मैले त कहिल्यै सुनेको छुइनँ यो कुरा। ल यति नै भने है, म त अलिकति।